नमस्कार, म सङ्गीत योगी नानुको बङ्गुर फार्मबाट। अस्ति हजुरहरूलाई मैले बोका खसीको नाप देखाउने क्रममा एउटा जिउँदो वेट देखाएको थिएँ। धेरै साथीहरूको कमेन्टमा अथवा फोन मार्फत मरेपछि कति केजी हुन्छ भन्ने कुरा सोधिरहनु भयो। मैले धेरै साथीहरूलाई कमेन्ट मार्फत बुझाउन खोजेँ, तर सम्भव भएन, किनभने धेरै साथीहरूको आइरहने क्रम जारी रह्यो। त्यही भएर आफ्नै घरमा रहेको यो दसैँको मौका पारेर दुईटा बोका काटियो र दुईटा बोका काट्दाखेरि जिउँदो वेट कति छ भनेर हामीले नापेर देखाइयो र त्यसपछि फेरि मरेपछि कति छ भनेर पुरा मासु पिस पिस पारेर पनि हजुरहरूलाई देखाउने क्रममा छु र हजुरहरूले भिडियो हेर्दै जानुहोला। कति कम हुँदो रहेछ, मरेपछि कति कम हुँदो रहेछ त भन्ने कुरा होइन। यसमा अब म पनि विश्वस्त भएँ। मैले सूत्रहरू हेरेको थिएँ, अब मलाई पनि विश्वास थिएन। मैले बाहिरी देशहरूले गरेको होइन, अन्य विज्ञहरूले गरेको मैले हेरेको थिएँ, तर प्र्याक्टिकलमा थिइनँ म पनि। तर अहिले प्र्याक्टिकल गरेर मैले हेर्दा होइन सही आयो। त्यही हजुरहरूलाई पनि म देखाउन गइरहेको छु।
यो हड्डी छ हैन, यो अगाडिको हड्डी, त्यसमा हजुरको इन्ची टेप राख्नुहोस् यसरी हैन। त्यसपछि यो ठ्याक्कै यो चाके हाड हुन्छ यहाँनिर हैन, त्यो चाके हाडमा राख्नुहोस्। यो बाख्राको पोजिसन चाहिँ मिल्नुपर्छ है, हजुरको बाख्राको पोजिसन मिल्नुपर्छ। र यसरी ट्याक्क यहाँनिर राख्नुहोस्। राखेपछि भनेको यहाँ चाके हड्डीमा भनेको यहाँ हेर्नुहोस् ट्याक्क 24 छ है, हेर्नुहोस् यहाँनिर 24 छ। अब यो यसको बाख्राको पोजिसन मिल्नुपर्छ यहाँनिर ट्याक्क। यसको छाती नापेर देखाउँदैछु हजुरलाई म, हेर्नुहोस् यसको पछाडि ठ्याक्कै अगाडि खुट्टाको पछाडिपट्टि गर्नुहोस् होइन, यहाँनिर हेर्नुहोस् अलिक टाइट गरेर गर्नुहोस्, हेर्नुहोस् ए ठ्याक्क 24 आउँछ है, ठ्याक्कै यो लम्बाइ र यो चौडाइ ठ्याक्क 24 आउँछ।
24 आयो होइन?
यहाँ हेर्नुहोस्, यदि 24 आएन भने हजुरको नाप गलत छ है। हेर्नुहोस् ठ्याक्कै 24 आउँछ यहाँनिर, यहाँ हेर्नुहोस् 24 आयो। यसको गोलाइ पनि 24 आयो र लम्बाइ पनि 24 आयो, 24 आयो है। ल हजुरहरूलाई म यहाँनिर देखाउँदैछु होइन। अब हेर्नुहोस् यो भनेको यो एल भनेको हाम्रो कति थियो, 24 थियो, जी भनेको फेरि 24 थियो। अब डब्लु निकाल्नु पर्यो हामीले, र डब्लु इजिकल टु यो सूत्र हो, डब्लु इजिकल टु एल गुणा जी स्क्वायर कामुनि 660, यो सूत्र हो है। म यसलाई हिसाब गरेर देखाइदिन्छु है त, हिसाब गरेर म देखाइदिन्छु। हिसाब गर्दा क्यालकुलेटर, हिसाब गरेर देखाउँदा जस्तो एल गुणा हाम्रो कति छ, 24 छ, अनि फेरि हामीले गुणा गरियो, फेरि यो जीको ठाउँमा स्क्वायर हुनाले दुई ठाउँ राख्नुपर्छ, 24 गुणा 2 5 24 बराबर यति यति आयो, यो पाउन्डमा आयो। अब यसलाई फेरि हामीले के गरौँ भने 660ले भाग गरिदिउँ। 660ले भाग गर्दा कति भयो त, हेर्नुहोस् 20 केजी भयो। यो 20 केजी चाहिँ के भयो भन्दा यो जिउँदो तौल भयो है, जिउँदो तौल भयो। अब यो यहाँनिर रह्यो, अब यो भयो 20 केजी, डब्लु बराबर 20 केजी रह्यो यो। अब यसलाई हामीले के गरौँ भने माइनस 6 गरिदिउँ। माइनस 6 गर्दाखेरि कति आउँछ यहाँनिर भन्दा अब यहाँनिर 20 केजी माइनस 6 गर्दा 14 केजी भयो। यहाँ चाहिँ 14 केजी। हजुर यो चाहिँ मरेको तौल हो है, यो 14 केजी चाहिँ मरेपछि आएको तौल हो। भनेपछि कति केजी कम हुँदो रहेछ जिउँदो वेटमा जहिले पनि बोका खसीहरू चाहिँ 6 केजी कम हुँदो रहेछ र 6 केजी माइनस गरेपछि कति भयो, 14 केजी भयो। त्यो 14 केजी चाहिँ मरेपछिको तौल हो।
र यो हड्डी छ हैन, यो अगाडिको हड्डी, त्यसमा हजुरको इन्ची टेप राख्नुहोस् यसरी हैन। त्यसपछि यो ठ्याक्कै यो चाके हाड हुन्छ यहाँनिर हैन, त्यो चाके हाडमा राख्नुहोस्। यो बाख्राको पोजिसन चाहिँ मिल्नुपर्छ है, हजुरको बाख्राको पोजिसन मिल्नुपर्छ। र यसरी ट्याक्क यहाँनिर राख्नुहोस्। राखेपछि भनेको यहाँ चाके हड्डीमा भनेको यहाँ हेर्नुहोस् ट्याक्क 24 छ है, हेर्नुहोस् यहाँनिर 24 छ। अब यो
यसको बाख्राको पोजिसन मिल्नुपर्छ यहाँनिर ठ्याक्क। यसको छाती नापेर देखाउँदैछु हजुरलाई म। हेर्नुहोस्, यसको पछाडि ठ्याक्कै अगाडि खुट्टाको पछाडिपट्टि गर्नुहोस् होइन, यहाँनिर हेर्नुहोस्, अलिक टाइट गरेर गर्नुहोस्। हेर्नुहोस्, ए ठ्याक्कै 24 आउँछ है।
24 आयो होइन।
ठ्याक्कै यो लम्बाइ र यो चौडाइ ठ्याक्कै 24 आउँछ। यहाँ हेर्नुहोस्, यदि 24 आएन भने हजुरको नाप गलत छ है। हेर्नुहोस्, ठ्याक्कै 24 आउँछ यहाँनिर। यहाँ हेर्नुहोस्, 24 आयो। यसको गोलाइ पनि 24 आयो र लम्बाइ पनि चौडाइ लम्बाइ पनि 24 आयो।
यो कति गरे यता?
1 किलो
2 किलो, 1 किलो ढक र मासु 1 किलो गरेर 2 किलो छ त्यतातिर।
ढक।
2 किलो बनाएको यता।
भनेपछि त्यहाँ
खाउँ।
हो त, जोखेको चाहिँ यता राखौँ त।
यो एक ढाडा
एक ढाडा।
म हाल्छु, तपाईँको निकालेर ल।
ल
एउटा एउटै खेर हाल्नु, धेरै नहाल्नु ल।
उठाउनु उठाउनु।
भने त्यहाँनिर 2 किलो आयो है यतातिर।
2 किलो आयो।
एउटा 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 हाल्नु।
दिन्छ।
कति रहेछ बाबा?
कडा कडै छ राम्रो।
यो कति छ?
दुई ढाडा,
दुई ढाडा।
ल यहाँ आउँछ त्यो अगाडि ल्याउ, जति अगाडि
भनेपछि यहाँ 4 किलो भयो।
5 किलो भइसक्यो नि त। दुई ढाडा।
चार हो।
अगाडि ल्याउ न त्यो कुर्सी यहाँ राख्नु न खुट्टा।
4 किलोको अलिक ढाडा धेरै ढाडा भएन,
हुन्छ हुन्छ, कडा अलिक मिलिहाल्छ नि।
तिन ढाडा, तिन ढाडा,
एउटा अलिक हल्का जोखौँ न।
तिन ढाडा। त्यस्तै गर्नुहोस् है। तिन ढाडा,
दुई खेप गइसकेको छ नि त,
तिन ढाडा।
अलि हालौँ बढी हुन्छ कि।
यहाँ
ल तिन ढाडा अलिक चार ढाडा,
अँ अहिलेको छ 8 केजी भयो।
चार ढाडा,
खुट्टा छ, खुट्टा
खुट्टा नै हालौँ।
चार ढाडा।
अन्त मरेपछिको निकाल्ने भए त दाँत सात हालौँ न,
उठाउनु उठाउनु। होइन पर्दैन, उठाउनु तिमी चाहिँ।
निकाल्छ नि त, म थाहा पाइहाल्छु नि कति 2 किलो हुन्छ भनेर। कलेजो हाल्नु न त, धेरै हुन्छ।
त्यो धेरै हुन्छ जस्तो लाग्यो।
ल त्यो उठाउँ त, झिक्का निकाल्नुपर्छ नि, हेर भने के गर्नु त।
ल
चार ढाडा। ल पाँच ढाडा।
5 ढाडा 10 किलो।
5 भनेपछि 10 किलो।
तपाईँको त्यहाँ अरू छ 1 किलो हाल्नु हाल्नु। ए यसले गरेर 11 किलो भयो। यसले हाले है, हेर्नु है यहाँ। ल
11 किलो भयो।
उठाउनु उठाउनु।
ल
म यो खाइसक्छु अनि क्या।
यो 1 किलो हो, डेढ बनाऊ।
दाँत सात हालिदिउँ न।
1.5 किलो नि अलिक, 1.5 किलो अलिक पुगेन।
यहाँ पनि छ बोटी। ल 1.5 किलो, ल
ल 1.5 किलो, 1.5 किलो। ल 1.5 किलो,
गर्दा कति भयो?
12.5 किलो भयो।
12.5 किलो,
नसक्नु त नि, यता देऊ।
12.5 किलो भयो। ल यो आन्द्रा भुँडी गर्दा कति भयो त्यहाँ?
अनि साइडमा
1.5 किलो, 1.5 किलो।
1.5 किलो आन्द्रा भुँडी।
ल 1.5 किलो
ए
सामान चाहिँ हाम्रै हो है,
पानीसँग छ नि त, 1.5 किलो राखिदियो।
ल 1.5 किलो आन्द्रा भुँडी अनि 12.5 र 1.5 14।
13।
हाम्रो घर हो। सामान हाम्रो हो सब।
14 किलो, सबै थोक 14 किलो भयो।
3 महिना
कच्चा कुचुक 14 किलो।
सबै
ल
ती घरभित्र बनाएको
अनि यसमा चाहिँ अब दाँत पनि गयो होइन,
दाँत नजोखेको ए अलग्गै छ,
ला कुटी भएको है,
दाँत नझोकेको, यता कानहरू पनि जोखिएन,
भाँच्यो है कुर्सी।
कान जोखियो, सबै जोखियो।
कानहरू पनि जोख्यो।
उही पत्ताहरू फ्याल्नु हुँदो रहेछ
जोखियो
यो
मलाई।
भने 14 किलो टक्क पुग्यो होइन।
हजुरहरूलाई म फेरि अब अर्को बोका त्यसरी नै हजुरहरूलाई नापेर होइन, त्यसरी नै काटेर देखाउँछु है त। त्यो पहिलाको जस्तै होइन, यो पनि नापेर देखाउँछु है त।
22
23
भुत्ला छ नि त,
यहाँ छ नि त, 24 छ
त्यही सूत्र बिग्रिएको कारण त्यही हो। टाइट पो गर्नु पर्यो त।
23 छ यसको।
23 हो।
ल 23 छ, 23 छ।
त्यही छ भने 23 छ भने त हिजोभन्दा सानो रहेछ त्यसो भने, हिजोको 24 थियो।
के को 15 किलो मासु पुग्छ भनेर लागेको ठाउँमा तपाईँ 10मा।
23 हो,
यताबाट गरेको
23 23।
यहाँ 23 छ। 23।
दुई ढाडा भयो त्यहाँ।
दुई ढाडा एक्लै।
दुई ढाडा छ
सिँगी नापेर जोखेको त होइन।
ल होइन बढी अहिलेको कम्ती कम्ती छ क्या, अहिले अलि उ नै छ क्या।
त, बढी भयो, बढी
ल 3 ढाडा
भनेपछि कति किलो त्यहाँ? 4 किलो भयो त्यहाँ,
3 ढाडा
6 किलो भयो।
6 किलो भयो, 6 किलो भयो,
उयो हाल्नु
कतिको फरक पर्दछ भन्दा
3 ढाडा ल 4 ढाडा।
6 किलो,
8 किलो। 8 किलो
8 किलो भयो त्यहाँ, 8 किलो भयो। आन्द्राबाट 200 छैन, 200 छैन, पुग्छ त्यहाँ,
जति
पुगेन।
एकछिन एकछिन तिमी उचाल मात्रै न, तिमी उचाल न, मम्मीलाई दिइहाल्छ नि त्यहाँ।
धेर भयो त्यसलाई कलेज होइन अर्को निकाल्नु पर्छ।
धेर भयो यहाँनिर एकछिन यो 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 राख्नुपर्छ कि यहाँनिर।
ठिक छ ठिक छ।
ल ल 5 ढाडा,
10 केजी भयो।
5 ढाडा भयो,
5 10
5 भने 10।
5 ढाडा भयो। त्यसलाई पनि घोट्यो त्यहाँ।
10 यसले 11 होइन, अन्त त 12 किलो बोसो छ नि त, खुट्टा अलिकति खुट्टा
यहाँ हेरौँ न कति हुन्छ, कति भयो यहाँ अहिले नेट भनेको कति भयो?
यहाँ राख्नु,
10 भयो कि 11 भयो?
10 भयो।
11 योसँग 11।
एकछिन न, 10 एकछिन न, त्यो ढक निकालौँ न, ढक निकालौँ त।
10
कति नापेको थियो, कति किलो?
ए एकछिन त्यो आधी किलो चाहिँ लाउनुपर्छ। त्यो मासु चाहिँ निकाल न, आधी किलो लगाइदिनु।
उतापट्टि राख न आधा किलो।
नमिसाउने भने अहिले फेरि।
मिसायो ल ठिक छ, आधा किलो बढी छ।
यहाँ थिचिरहेको छ उता उसले नि खुट्टाले।
3 पावा छ यो, 3 पावा छ, 3 पावा।
त्यो आन्द्रासँग जोडिदिनु त्यसलाई।
ल अहिले आन्द्रासँग जोखौँ न त अहिले। त्यसलाई
ल यसले ठ्याक्क कति भयो? 12 केजी भयो है। आन्द्रा भुँडी सबै गरेर ठ्याक्क 12 केजी भयो। ल हिजोको पनि 6 केजी कम थियो, आजको पनि 6 केजी कम।
ठ्याक्क 12 केजी भयो, 6 केजी कम।
ल हाम्रो यो अर्को बोकाको यहाँ लेखेको छु, हेर्नु। एल गुणा हाम्रो 23 थियो, जी भनेको 23 थियो, डब्लु निकाल्नु पर्यो। अब यो सूत्र भनेको यो भइगयो, एल गुणा जी स्क्वायरका पनि 600। र यसमा त हजुरहरूलाई म हिसाब गरेर देखाइदिन्छु, हजुरहरूलाई। अब यो कति ठाउँ, यो भनेको 23 गुणा फेरि 23 गुणा 23 गुणा, यो 23 चाहिँ हामीले जी स्क्वायरको ठाउँमा राखेको है। अब यसलाई बराबरी गर्दा कति भयो भने 12 यति आयो। यो चाहिँ पाउन्डमा आयो। अब पाउन्डलाई फेरि के गर्ने, 600ले भाग गरिदिने, 660ले भाग गर्ने है। 660ले भाग गर्दा कति आयो, 18 केजी आयो है। अब के भयो त यहाँ बराबरी यहाँ 18 केजी आयो, 18 केजी आयो। अब यसमा माइनस 6 गरिदिउँ, कति भयो। अब हजुरहरूलाई म क्यालकुलेटरमा देखाउँछु। 18 माइनस 6 गर्दा कति भयो त, ए 12 केजी भयो। यहाँनिर हेर्नुहोस्, यहाँनिर कति भयो, 12 केजी, 12 केजी भयो। यो चाहिँ 12 केजी चाहिँ हजुरको के भयो त, यो मरेपछिको तौल भयो। यो जिउँदो हुँदा 18 थियो है, यसमा पनि 6 केजी नै कम भयो।
ल यसरी हजुरलाई मैले हैन भिडियो देखाएँ। दुईटै बोकामा 6 किलो कम्ती आयो र यसमा म पनि विश्वस्त भएँ र हजुरहरूलाई पनि विश्वास लाग्यो होला भन्ने आशा लिएको छु। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। यो च्यानल सब्सक्राइब गरेर जो नयाँ साथीहरू हुनुहुन्छ च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस्त नमस्ते।